Hello guys, नमस्ते and welcome to our YouTube channel. हामीले तपाईलाई basic level of German language पढाइरहेका छौँ, that is A1 level of German language. र आज हेर्दा हेर्दै च्याप्टर 21 मा पुगेछौँ। यो च्याप्टरमा चाहिँ हामीले तपाईलाई A1 level of German ल्याङ्ग्वेजको लागि चाहिने इम्पोर्टेन्ट भर्ब्सहरू अथवा बेसिक भर्बहरूको बारेमा चाहिँ पढाउनेछौँ। आज चाहिँ हामीले तपाईलाई 10वटा इम्पोर्टेन्ट अथवा तपाईले भन्दा हुन्छ 10वटा बेसिक भर्बहरूको बारेमा पढाउनेछौँ, सेन्टेन्स नि बनाउनेछौँ, भर्बको कन्जुगेसन नि पढाउनेछौँ। So stay tuned. यो च्याप्टरमा कभर हुने कुराहरू चाहिँ म पोइन्ट वाइजमा चाहिँ तपाईलाई भनिदिन्छु। हामीले चाहिँ 10वटा important verb for A1 level of German language पढाउनेछौँ, detailed explanation, verb conjugation plus हरेक भर्बको एउटा एउटा सेन्टेन्स बनाउनेछौँ इन इङ्ग्लिस, इन जर्मन। मैले टेबुलर फर्ममा नेपालीमा पनि के भन्ने भनेर चाहिँ राखिदिएको छु है। अब मैले यो पढाउनुभन्दा पहिला लास्ट च्याप्टरलाई थोरै 1-2 मिनट दिएर रिभाइज गरिदिन्छु, किनकि बेसिक्स त्यहीँबाट सुरु हुन्छ। जस्तै भर्ब, what is verb? जर्मनमा चाहिँ भर्बलाई verb भन्छन्, भीको साउन्ड चाहिँ थोरै थोरै वे जस्तो आउँछ। सो भर्ब, verb। अब भर्ब भनेको के हो भनेर त इङ्ग्लिसमा पनि त्यही हो, नेपालीमा पनि त्यही हो। जसले चाहिँ कुनै पनि सेन्टेन्समा एक्सन देखाउँछ, स्टेट देखाउँछ अथवा इभेन्ट देखाउँछ। यसको मिनिङ नेपालीमा पनि त्यही हो, इङ्ग्लिसमा पनि त्यही हो, जर्मनमा पनि त्यही हो, तर कन्जुगेसनमा फरक आउँछ, सेन्टेन्सको स्ट्रक्चरमा फरक आउँछ। फर इक्जाम्पल, अब to go, to learn, to be, यो चाहिँ मैले इङ्ग्लिसमा दिएको छु इक्जाम्पल। अब यसको example let's see in German. For example, zum Beispiel, example number 1, in English the sentence is I learn German. So इङ्ग्लिसमा चाहिँ एउटा सेन्टेन्स छ I learn German. यसलाई जर्मनमा ट्रान्सलेट गर्दाखेरि चाहिँ ich lerne Deutsch. आईलाई भन्छ इस, लर्नलाई ल्यार्ने, जर्मनलाई Deutsch. So example number 2, in English we learn German. जर्मनमा अथवा डोइचमा भन्नुपर्दाखेरि wir lernen Deutsch, wir lernen Deutsch. अब माथि इससँग ल्यार्ने आयो, वेयरसँग ल्यार्नेन आयो। यो किन भयो भन्दाखेरि मैले लास्ट च्याप्टरमा पढाएको छु, you can go and revisit. तर म यहाँ पनि थोरै भनिदिन्छु, प्लस अगाडि 10वटा भर्बहरूको बारेमा चाहिँ छर्लङ्ग सबै कुरा प्रस्ट्याइदिनेछु है त। अब भर्ब कन्जुगेसन चाहिँ के भन्दाखेरि जुन पर्सनल प्रोनाउन्सहरू छन् अथवा जर्मनमा प्रोजोनाल प्रोनोमेनहरू छन्, जुन चाहिँ सेन्टेन्सको सब्जेक्ट हुन्छन्, तिनीहरूमा चाहिँ भर्ब कन्जुगेसन डिपेन्ड गर्छ हैन। भर्ब कन्जुगेसन सब्जेक्टमा चाहिँ डिपेन्ड गर्छ। सब्जेक्टलाई के भन्छन्? पर्सनल प्रोनाउन अथवा प्रोजोनाल प्रोनोमेन। हो, यो टेबलमा चाहिँ मैले डिटेलमा अलिकति भनिदिएको छु है। अब भर्ब कन्जुगेसनको बारेमा चाहिँ थोरै अझै म भनिदिन्छु है त। भर्ब कन्जुगेसन भनेको सब्जेक्ट अनुसार सेन्टेन्समा भर्ब चेन्ज हुँदै जाने। अहिले म भन्छु त्यसको बारेमा, इक्जाम्पल दिएर सम्झाउँछु। तर एउटा कुरा के बुझौँ भन्दाखेरि सबभन्दा प्राइमेरी अथवा बेस फर्म अफ भर्ब चाहिँ इन्फिनिटिभ फर्म अफ भर्ब हो, त्यो चाहिँ स्टार्टिङ पोइन्ट अफ भर्ब हो। त्यसपछि चाहिँ भर्बको कन्जुगेसन अनुसार भर्बको चेन्ज हुँदै जान्छ, म नेक्स्ट स्लाइडमा भन्नेछु। र most infinitive form of verb, base form of भर्बको इन्डिङमा चाहिँ इएन अथवा एन हुन्छ। यहाँ आएर चाहिँ भर्बको इन्फिनिटिभ फर्मको बारेमा चाहिँ थोरै जानौँ है त। जस्तै भर्ब चाहिँ इन्फिनिटिभ फर्म अफ भर्ब चाहिँ दुईटा टुक्रा मिलेर बनेको हुन्छ। एउटा स्टेम अफ the verb अथवा भ्याब स्टेम भन्छन्, अर्को चाहिँ इन्डिङ अथवा इन्डुङ। जस्तै ल्यार्नन चाहिँ इन्फिनिटिभ फर्म अफ भर्ब हो, बेसिक फर्म अफ भर्ब हो। यसको ल्यान भनेको चाहिँ भर्ब स्ट्याम्प हो, स्टेम अफ the verb अथवा मेन बडी हो। इएन अथवा एन भनेको चाहिँ इन्डिङ अथवा इन्डुङ हो। अब यो बेस अथवा infinitive form of verb subject change हुँदै जाँदा कसरी कन्जुगेट हुन्छ भनेर चाहिँ म नेक्स्ट 10वटा बेसिक भर्बहरूको इक्जाम्पल दिएर चाहिँ देखाउनेछु। So guys, let's go without any delay. ल, अब सबभन्दा बेसिक चाहिने नै A1 लेभलको लागि चाहिने अथवा जर्मन ल्याङ्ग्वेज ओभरअल ल्याङ्ग्वेजको लागि नै चाहिने भर्ब चाहिँ जाइन हो। जाइन भनेको इङ्ग्लिसमा भन्नुपर्दा to be. For example, ich bin Nabin, म नवीन हो, I am Nabin. अब म यसको कन्जुगेसन देखाउँछु है त। जाइन टु बी भन्ने भर्ब चाहिँ यसरी कन्जुगेट हुन्छ। यहाँ प्रोजोनल प्रोनाउन्सहरू छ जुन चाहिँ सब्जेक्टहरू हुन्छ सेन्टेन्समा, जस्तै इस पनि सब्जेक्ट, do पनि सब्जेक्ट, एरजिएस, वेयर, इयर, जिजी। यो मैले चाहिँ लास्ट च्याप्टरमा पढाएको छु है। अब जाइन फर्म अफ भर्ब इससँग आयो भने इस बिन हुन्छ, यो मैले माथि इक्जाम्पलमा पनि दिएको छु होइन। दुसँग आयो भने दु बिस्ट हुन्छ, I am you're. एरजिएससँग आयो भने इस्ट हुन्छ, वेयरसँग आयो भने जिन्द हुन्छ, इयरसँग आयो भने जाइड हुन्छ, जिजीसँग आयो भने जिन्द हुन्छ। अब इङ्ग्लिसमा भन्नुपर्दाखेरि इस बिन, बिनलाई I am, दु बिस्ट भनेको you're, एरजिएस ist, he she it is, यसलाई इङ्ग्लिसमा भन्नुपर्दा इज. त्यसपछि वेयर जिन भनेको वेयर we are, year जाइड भनेको you all are, अनि जी भनेको सानो जी चाहिँ दे हो उनीहरू, र जी भनेको चाहिँ फर्मलमा तपाईँ भन्नुपर्दा अथवा तपाईँ हुनुहुन्छ। यसरी चाहिँ मैले इङ्ग्लिस, नेपाली र जर्मनमा छुट्याइदिएको छु। अब नेपालीमा जाम। इस बिनलाई के भन्ने? म छु। दु बिस तिमी छौ। एरजी यसलाई ऊ उनी यो, एस भनेको चाहिँ ऊ उनी यो, अनि we are अथवा वेयर जिनलाई हामी छौँ, इयर जाइड भनेको you all are तिमीहरू छौ। मैले फर्स्टमा चाहिँ पर्सनल प्रोनाउन राखिदिएको छु, सब्जेक्ट, त्यसपछि जर्मनमा, त्यसपछि इङ्ग्लिसमा, त्यसपछि चाहिँ नेपालीमा। र राम्रोसँग हेर्नु होला, माथि सेन्टेन्स पनि एकचोटि बनाइदिन्छु है त। Ich bin Nabin, I am Nabin, म नवीन हुँ। अर्को इम्पोर्टेन्ट भर्ब हो ह्याबन। ह्याबन भनेको टु have. अब सबभन्दा सुरुको कलममा चाहिँ सब्जेक्टहरू छन्, त्यसलाई चाहिँ प्रोजनल प्रोनाउन्स भन्छ होइन। त्यसपछि चाहिँ मैले जर्मनमा के भन्छ भनेर भर्ब, त्यसपछि चाहिँ जर्मनमा छ, त्यसपछि इङ्ग्लिसमा, त्यसपछि नेपालीमा छ है। अब पर्सनल प्रोनाउन अथवा सब्जेक्ट इस भयो भने ह्याबन जुन इन्फिनेटिभ फर्म अफ भर्ब छ त्यो हुन्छ ह्याब। इङ्ग्लिसमा I have, नेपालीमा मसँग छ। अब यदि सब्जेक्ट do भयो भने जर्मनमा ह्याबन चाहिँ केमा कन्भर्ट हुन्छ? हास्टमा कन्भर्ट हुन्छ। इङ्ग्लिसमा you have, नेपालीमा तिमीसँग छ। अब यदि सब्जेक्ट एजिएस भयो, he C it भयो भनेपछि जर्मनमा ह्याट, इङ्ग्लिसमा ह्याज, ऊ उनी र योसँग छ। अब यदि सेन्टेन्समा सब्जेक्ट वेयर भयो भने जर्मनमा ह्याबन, वेयर ह्याबन, इङ्ग्लिसमा we have, नेपालीमा हामीसँग छ। यदि सब्जेक्टमा पर्सनल प्रोनोमेन जर्मनमा भन्नुपर्दा अथवा इङ्ग्लिसमा भन्नुपर्दा पर्सनल प्रोनाउन अथवा नेपालीमा भन्नुपर्दाखेरि व्यक्तिवाचक सर्वनाम, र व्यक्तिवाचक सर्वनाम अथवा सब्जेक्ट इयर भयो भनेपछि ह्याभ हुन्छ, इङ्ग्लिसमा यसलाई you all have अनि नेपालीमा तिमीहरूसँग छ। अब यदि सब्जेक्ट चाहिँ जी भयो, दुईटा जी छ होइन, भयो भने योमा ह्याबन आउँछ, दे अथवा you formal सिचुएसनमा उनीहरूसँग, उनीहरू र तपाईँसँग छ। म यहाँ एउटा सानो इक्जाम्पल दिइहाल्छु है। Ich habe einen Hund, I have a dog. इशसँग के आउँछ? कुन फर्म अफ भर्ब आउँछ? ह्याबनको। इस have, मसँग एउटा कुकुर छ। I have a dog. So that's all for today. Do subscribe to our channel. Do follow us on Instagram and Facebook. यदि केही क्वेसन छ भने do mention in the comment section below. We will try to reply as soon as possible. So thank you so much. अर्को च्याप्टरमा भेटौँला। अर्को च्याप्टर के हुन्छ? Chapter number 22, Zwei und 20. Till then, take care and bye bye.